पल गतराज एकदम राम्रो खेल्यो, हामी नि ठिकै खेल्यो। अनि हाम्रो रेशम दाई नि एकदम राम्रो खेल्नुभयो। समग्रमा भन्दाखेरि सबै राम्रो खेलेर नै जित्यो, राम्रै भयो गेम।
पाँचौँ सेट के हुन्छ मलाई भन्न सकेको थिइनँ। अनि सुरुमा नै हामी 5-2 को अवस्थामा पुग्यौँ, तर हाम्रो कमब्याक गरेर अनि फेरि उल्टै ब्लकहरू अनि टाइमिङहरू हाम्रो राम्रो गरेन, सफल भयो हाम्रो भाइहरूले। अनि त्यो कारणले गर्दा पनि जित्न सहज भयो। पवल गतराज भाइले राम्रै स्पाइक गर्यो, त्यो भाइले गर्दा पनि हामीलाई पाँचौँ सेटमा जित सहज भयो। गण्डकीको पनि टिम सेट नभएको कि जस्तो भयो, किन विदेशी खेलाडी जोइन हुँदाखेरि अझै राम्रो हुन्छ कि भन्ने मेरो सोच थियो।
हामीसँग नेपाल पुलिस क्लबका सफल विक हुनुहुन्छ। सफलजी, स्वागत छ हजुरलाई चाहिँ।
धन्यवाद।
आजको कस्तो भयो गेम चाहिँ बताइदिनुहोस् त।
आजको गेम समग्रमा भन्नुपर्दा चाहिँ राम्रो भयो सबैको। हाम्रो अब नयाँ भाइ हाम्रो पल गतराज एकदम राम्रो खेल्यो, हामी नि ठिकै खेल्यो। अनि हाम्रो रेशम दाई नि एकदम राम्रो खेल्नुभयो। समग्रमा भन्दाखेरि सबै राम्रो खेलेर नै जित्यो, राम्रै भयो गेम।
पहिलो दुई सेट त लगातार तपाईँको पक्षमा आयो होइन, र दोस्रो र त्यो अर्को सेट हेर्ने भने तपाईँको पक्षमा गुम्यो होइन, यो चाहिँ कहाँनिर कम्बाइनेसन बिग्रियो तपाईँहरूको चाहिँ?
हजुर हजुर, यस्तो भयो यहाँ। अब हाम्रो दुई सेट चाहिँ इजी इजी भन्नाले नि, तर कम्पिटिसन भयो नि अलि सजिलोसँगै जितियो।
हो,
त्यसपछि चाहिँ अब तेस्रो सेटमा अलि दुई सेट जितिसकेपछि अब जितिन्छ कि भन्ने कारणले गर्दा होला अलि मिलेन। त्यसपछि तेस्रो सेट हारिसकेपछि चाहिँ अनि चौथो सेटमा हाम्रो टिमलाई चेन्ज गरियो, यता गरियो, झन् मिलेन र अनि हार्न पुग्यो। पछि फेरि कमब्याक गरेर पुरानै सेटले जित्यो, त्यसमा खुसी छौँ हामी।
आज आफूले आफूलाई चाहिँ कतिको चलियो जस्तो लाग्छ?
आफूले आफूलाई त अब राम्रै खेल्छ जस्तो लाग्छ। आफूले आफूलाई उ गर्नुभन्दा नि बाहिरको मान्छेले हो नि त गर्ने त, तपाईँहरूले पनि जज गर्नुभन्दा नि बाहिरको मान्छेले, हाम्रो कोचहरू हुनुहुन्छ देखि दर्शकहरू सबैले जज गरिरहेको हुनुहुन्छ, राम्रै खेले जस्तो लाग्छ मलाई चाहिँ आफूले हेर्दा चाहिँ।
जज गर्दै हुन्थ्यो भन्ने हो। आयोजक टिममा त विदेशी खेलाडी पनि समावेश हुनुभएको थियो होइन, त्यो खेल्दै गर्दा चाहिँ विदेशी खेलाडीहरूसँग खेल्दै गर्दा चाहिँ अलिकति दबाब अथवा चाहिँ त्यस्तो अलिक प्रेसरमा भएको नेपाल पुलिस क्लब चाहिँ?
हजुर हजुर, नै त्यस्तो प्रेसरमा भएन कि विदेशी खेलाडीहरू आउने परम्परा भनेको नेपालमा धेरै पहिलादेखि हो।
हो,
हामी नि अनि अब यसरी खेल्न लागेको, गेमहरू खेल्न लागेको पनि धेरै वर्ष भयो र विदेशी खेलाडीहरूसँग खेलेको पनि धेरै वर्ष भयो। हामी अब नेपालबाट खेल्दा पनि अरू विदेशी खेलाडीहरूसँग खेलिरहेको त्यस्तो खासै प्रब्लम हुन्न। त्यसले गर्दा झन् हौसला बढ्छ कि विदेशी खेलाडी आयो राम्रो छ, त्यसलाई टफ कम्पिटिसन दिनुपर्छ, हारे पनि कि जित्नुपर्छ भन्ने हुन्छ नि त सबै। अब नेपालमा विदेशी खेलाडी आउनु लागेको धेरै भइसक्यो र यहाँ नेपालका धेरैजसो खेलाडीहरूले विदेशी खेलाडी समावेश भएको टिमसँग विरुद्धमा खेलिसकेछन् होला। त्यसले गर्दा नि अब खेलिसकेको भएपछि त्यस्तो खासै त्यस्तो प्रब्लम हुँदैन।
स्ट्राटेजी चाहिँ के थियो खेल पूर्व चाहिँ यसरी खेल्नुपर्छ होइन, विदेशी खेलाडीहरू अग्ला अग्ला पनि छन् होइन, कसरी खेल्नुपर्छ भन्ने स्ट्राटेजी छ, आज त्यही अनुरूप खेल्नुभयो कि भएन तपाईँहरू चाहिँ?
हजुर हजुर हजुर, स्ट्राटेजी चाहिँ अब खेलाडीको भन्दा पनि कोचको हुन्छ स्ट्राटेजी।
हो,
कोचले स्ट्राटेजी बनाएर, कोच हाम्रो अब दाइहरू हुनुहुन्छ, चन्द्र दाई हुनुहुन्छ हाम्रो, अब एकदम सम्मान्य दाई हुनुहुन्छ, इमराना दाई, शमशेर दाई हुनुहुन्छ। दाईहरूले स्ट्राटेजी बनाउनुहुन्छ टिमलाई हेरेर अनि हामीलाई भन्नुहुन्छ, हामीले त्यही दाईहरूले भनेअनुसारले खेल्यौँ। अब केही अब दाईहरूले भनेको कुरा नि लागु गर्न नसकेर होला अलि एउटा एक दुईवटा सेट गुमायौँ पनि, तर त्यही कुरालाई दाईहरूले भनेको स्ट्राटेजीलाई फलो गरेर हामीले जित्न सफल भयौँ।
आज कुन तहले चाहिँ हाम्रो पक्षमा रिजल्ट आयो भन्ने लाग्छ? स्पाइकहरू, डिफेन्सहरू होइन,
हाम्रो ब्लक ठिकै भएको थियो, बट स्पाइक र डिफेन्स चाहिँ अलि राम्रो भयो आज, त्यसले गर्दा हामीलाई अलि सजिलो भयो भन्ने मलाई लाग्छ।
अझै पनि जुन नेपाल पुलिसको जुन गेम छ होइन, एउटा चाहिँ दर्शकले जुन हेर्न चाहन्छ त्यो आज चाहिँ पोखरामा टाइगर कपमा नदेखिएको हो कि अथवा खेलाडीहरूको जुन नयाँ नयाँ खेलाडीहरूको कारणले गर्दा अलिक के हो यो चाहिँ अलिकति?
हजुर, सुरुको दुई सेट खेल्दा चाहिँ यो नेपाल पुलिस क्लब हो है भन्ने जस्तो सबैले भनेका थिए।
हो, पछि त बिग्रिँदै गयो फेरि,
त्यसपछि अनि हाम्रो अब भाइहरू अलि सानो उमेरको भाइहरू पनि छन्, नयाँ नयाँ केटाहरू छन्, फर्स्ट टाइम नेपाल पुलिस क्लबको टिममा खेलेको केटाहरू पनि छन्। त्यसले गर्दा अलि केही प्रब्लम भएर अनि फेरि दर्शकलाई अलि भएन कि जस्तो लागेको होला। तर त्यही भोलिको गेममा त्यही अगाडिको दुई सेट जसरी केटाहरूले प्रदर्शन गर्छन् म अनि गर्छु भन्ने हाम्रो आशा छ, योभन्दा राम्रो गरिन्छ।
योभन्दा राम्रो गरिन्छ होइन। ओके, समय र सम्वादको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
यति बेला हामीसँग नेपाल पुलिस क्लबका कोच चन्द्र कुँवरजी हुनुहुन्छ। चन्द्रजी, स्वागत छ हजुरलाई।
हस्, thank you.
आयोजक टिमसँग एकदमै निकै निकै प्रतिस्पर्धात्मक गेम हुँदै गर्दा जित निकाल्नु भएको छ होइन, तपाईँ त कोच हुनुहुन्छ, के थियो तपाईँको रणनीति आज चाहिँ आयोजक टिमसँग खेल्दै गर्दा चाहिँ?
रणनीति त अब यस्तो मेन हाम्रो एउटा मेन प्लेयर रबिन चन्द भाइ नहुँदा पनि अब नयाँलाई नै चान्स दिएर खेलाएको हो। अब त्यसमा चाहिँ चार पाँचजना त हाम्रो पहिलेदेखिको सेटको हो। अब एउटा main problem main wide attacker हाम्रो थिएन, तैपनि नयाँ भाइहरूलाई चान्स दिएर खेलाउँदा यस समग्रमा राम्रै खेले भन्न पऱ्यो। किनकि गण्डकीको पनि टिम सेट नभएको कि जस्तो भयो, किन विदेशी खेलाडी जोइन हुँदाखेरि अझै राम्रो हुन्छ कि भन्ने मेरो सोच थियो, तर उनीहरूको कम्बिनेसन अलि नमिलेको कि जस्तो भयो, त्यो कारणले हामीले त्यसको फाइदा लिन सक्यौँ।
जस्तै सुरुको सेटहरू लगातार तपाईँको पक्षमा आयो होइन, तर अन्तिम दुई सेटहरू त पुलिसकोमा अलिकति गाह्रो गाह्रो, तपाईँहरूको पछि चाहिँ कम्बाइनेसन बिग्रिँदै गयो कि कहाँनिर तालमेल बिग्रियो?
हजुर हो एकदम यस्तो भयो, हाम्रोभन्दा उनीहरूको सेट मिल्दै गयो अनि दर्शकको सपोर्ट नि बढ्दै गर्दा होम ग्राउन्ड हो होइन। अब गण्डकी भाइहरू नि पहिलेदेखि खेलिरहेको भाइहरू अब उनीहरूले अब विदेशी नल्याउँदा पनि हामीलाई जितेको गेमहरू छ, त्यो कारणले उनीहरूको मिल्दै गयो। त्यसपछि हामी झन् उनीहरूको नम्बर लिड हुने बित्तिकै हाम्रो भाइहरू अलिक डोमिनेट हुन पुग्यो, त्यो कारणले दुई सेट हामी लगभग इजी हार्न पुग्यौँ अनि पाँचौँ सेटमा चाहिँ कमब्याक गरेर हामीले जित्न सफल भयो। त्यही नै हो अहिले त।
विदेशी खेलाडीहरू आयोजक टिममा त विदेशी खेलाडी पनि समावेश भएका थिए होइन, तपाईँले त्यो एउटा स्ट्राटेजी एउटा विदेशी खेलाडीसँग तपाईँहरूको टिम खेल्दै गर्दा चाहिँ कसरी रिड गर्नुभयो?
हो उनीहरूको अब ब्लकहरू ऊहरू स्ट्रङ हुन्छ जस्तो सोचेको थिएँ, तर राम्रै हो उनीहरूको। अब फर्स्ट सेट नमिलेको कारणले यतिको भएको, नत्र भोलि पर्सिको गेममा चाहिँ उनीहरू अगाडि बढ्न सक्ने अझै पनि क्षमता छ। अझै हारेको लिग पनि हुन्छ, अझै फेरि पनि सेमिफाइनल फाइनल पुग्ने सम्भावना अझै बाँकी छ।
जस आयोजक टिमको चाहिँ अलिकति सेट मिल्दै गयो अनि पछि तपाईँ दबाबमा पर्नुभयो, पछि हुँदै गर्दा दुई सेटमै पछि अन्तिममा गुमाउँदै गर्दा कतै हामी पराजित भइन्छ कि अथवा हारिन्छ कि भन्ने तपाईँको मनमा केही थियो?
हामी दबाबमा पऱ्यो हो त्यो कारण। हो एकदम, किन हो एकदम थियो, किनकि दोस्रो तेस्रो र चौथो सेट त्यो जितिसकेको टिमलाई हाम्रोभन्दा किनकि होप बढी हुन्छ, जित्ने सम्भावना बढी हुन्छ, त्यो कारणले गर्दा पाँचौँ सेट के हुन्छ मलाई भन्न सकेको थिइनँ। अनि सुरुमा नै हामी 5-2 को अवस्थामा पुग्यौँ, तर हाम्रो कमब्याक गरेर अनि फेरि उल्टै ब्लकहरू अनि टाइमिङहरू हाम्रो राम्रो गरेन सफल भयो हाम्रो भाइहरूले, अनि त्यो कारणले गर्दा पनि जित्न सहज भयो पाँचौँ सेटमा चाहिँ।
तपाईँ कोच हुनुहुन्छ, कोच हुँदै गर्दा एउटा मैदानमा तपाईँ पनि अलिकति दबाब अलिकति प्रेसरमा आएको जस्तो हामीले फिल गर्दै थियौँ होइन?
हजुर एकदम हो हुन्छ, किनकि अब रेफ्रीको मिस्टेक हुन्छ उयो हुन्छ, त्यो बेलामा प्रेसर बढी नै हुन्छ, त्यो कारणले गर्दा यस्तो हुन मानिसको बानी त हो होइन, अब चित्त नबुझेको कुरा बोल्नुपर्छ।
हो हो हो, एकदमै एकदमै,
अब किनकि एउटा मिस्टेकले गर्दा गेम हार्न सक्छ, त्यही भएर हामीले त दबाब त दिनुपर्छ, किनकि चित्त नबुझेको कुरा बोल्ने हो, अनावश्यक कुरामा बोलेको होइन। चित्त नबुझेको कुरा चाहिँ अब यस्तो रेफ्री किन फल भयो यस्तो भन्ने अवस्था त्यो आउँछ नै, सबैको आउँछ, मेरो मात्र होइन सबै कोचको आउँछ।
हो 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 हो। अन्तिममा हेर्दै गर्दा चाहिँ तपाईँहरूको जुन जित निकाल्नुभयो होइन, कुन तरिकाले कुन तहले चाहिँ गर्दा अलिकति हाम्रो चाहिँ स्पाइक अथवा डिफेन्सहरू कडाले गर्दा हामीले जित निकाल्न सफल भयो जस्तो लाग्छ तपाईँ कोच हुँदै गर्दा चाहिँ?
हजुर हो जित निकालेको हाम्रो पछिल्लो उसमा चाहिँ हाम्रो स्पाइक राम्रै लाग्यो, पहल गतराज भाइले राम्रै स्पाइक गर्यो, त्यो भाइले गर्दा पनि हामीलाई पाँचौँ सेटमा जित सहज भयो। अनि रबिन नगरकोटी सफल, जस राम्रै ब्लक पनि राम्रो कम्बिनेसन मिल्यो पाँचौँमा चाहिँ, नत्र तेस्रो चौथोमा हामी त्यही कम्बिनेसन नमिलेर अनि उनीहरूले हामीलाई दबाबमा राखे। पछिल्लो सेटमा चाहिँ उनीहरूको कम्बिनेसन मिल्यो र अब लास्ट सेट हो जित्नुपर्छ भन्ने भावनामा खेल्दाखेरि जस गेम मिल्यो अनि जित्न सफल भयो।
नयाँ खेलाडीहरूलाई पनि प्राथमिकता दिएको हो तपाईँहरूको टिममा चाहिँ अहिले चाहिँ?
हो एकदम। अब हाम्रो एकदम नयाँ, अब पहिला विशाल भाइले छोड्यो अनि अब रबिन पनि अब सम्भवतः आउँछ फर्केर, त्यही भएर हामी नयाँ प्लेयर पनि छ। हामी लास्टमा आउनु नजाने नजाने कुरा हुँदा हुँदै पनि जाम हामी के छ र अब टाइगर कप पोखराको एउटा प्रतिष्ठित गेम हो, त्यसमा हाम्रो क्लबको सहभागिता हामी जिते ठिकै छ, नभए अनुभवको लागि भने नयाँ भाइहरूलाई चान्स दिउँ भन्ने तरिकाले आएको। जस यात्रा कहाँसम्म पुग्छ अब खेल्दैछौँ।
रबिन चन्दलाई चाहिँ टाइगर कपमा हामीले देख्न सक्छौँ कि सक्दैनौँ?
अहिले सकिँदैन किनकि उसको गेम उता पनि चल्दैछ, फेरि आउँदाखेरि चाहिँ अब यहाँ लेट पनि भइसक्छ, त्यो बिचमा हाम्रो गेम सकिनु पनि सक्थ्यो, त्यो कारणले गर्दा हामीले उसलाई समावेश गर्न सकिएन अहिले।
अहिले सकिँदैन। अन्तिममा छौँ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूले अब यो टाइगर कप भनेको अब नेपालकै अब ठुलो र प्रतिष्ठित गेम हो, सबैजना आएर इन्जोय गर्नुहोस्। विदेशी खेलाडी पनि हुनुहुन्छ, इन्डियन प्लेयर, पाकिस्तानी प्लेयर, अमेरिकाबाट पनि प्लेयर आउनुभयो, सबैको मजाले यो रमाइलो सुन्दर नगरी पोखरामा आएर सबैले रमाइलो गरेर साथ सपोर्ट हौसला दिनु होला भन्न चाहन्छु दर्शक महानुभाव।
हो हो, हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you sir.